कुकुरले बाघको अगाडि पुग्दाखेरि पुच्छर लुकाउँछ नि, त्यसै केपी ओलीको अगाडि पुच्छर लुकाउने गृहमन्त्रीका बारेमा म कुरा गर्दिनँ। शेरबहादुर र केपीको कार्यकर्ता हरि लठक्नी भन्ने गरेको छु मैले। अब यो भने बापत जेल जानुपर्छ भने त्यहाँ पुलिसका कोही एजेन्ट आएको छ भने अहिले गिरफ्तार गर्नु होला मलाई, म डराएर हिँड्ने मान्छे होइन। हरि लठक हरि लठक्नीहरू शेरबहादुर केपीका झोलेहरू नेपो बेबीको कुरा गर्ने, आफ्ना छोराहरू विदेशमा राख्ने यी हरि लठक हरि लठक्नीहरू आज प्रधानमन्त्री हो मन्त्री हो भन्दैछन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार केपी ओली, शेरबहादुर देउवा, आरजु राणा, मन्जु खाँड यी सबैलाई पक्राउ गर तेरो दम छ भने युवराज सफललाई गृहमन्त्री बनाऊ। 24 घण्टामा नेपालको जेल भरिन्छ, 48 घण्टामा त्यति नै सङ्ख्यामा अर्को जेल थप्छ र अरू बाँकीलाई पनि युवराज सफलले जेलमा हाल्छ। हाम्रा रियल नेपाली हो भन्ने शेरबहादुर देउवा, केपी ओली नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई सप्लाई गर्ने, त्यहाँबाट कमिसन खाने, भुँडी भर्ने, अनि म त सक्कली नेपाली हो भन्ने हो। नेपालमा जन्मेर नेपाली नागरिकता बोक्दैमा त्यो वास्तविक नेपाली नागरिक हुन सक्दैन। भुटानमा जानुभयो भने रियल नेपालीहरू त्यहाँ देख्नुहुन्छ। उहाँहरूले लगाएको पहिरन, उहाँहरूले बोल्ने भाषा, उहाँहरूले मान्ने धर्म संस्कृति हेर्दाखेरि हामी चाहिँ विदेशी जस्तो, तर रियल नेपाली नागरिक उहाँहरू देख्नुहुन्छ। पहिलो नम्बरमा उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु उहाँहरूलाई। मैले अस्ति मात्रै नेपाल नागरिक पार्टीबाट राजीनामा उपसभापतिबाट दिएपछि आज म एउटा घोषणा गर्न चाहन्छु, युवराज सफल कुनै पार्टीको झोले भएन, म स्वतन्त्र नेपाली नागरिक भएको म घोषणा गर्दछु। अब स्वतन्त्र नागरिक घोषणा गर्दै गर्दाखेरि सक्कली भुटानी शरणार्थीको पक्षमा बोल्ने ठाउँमा मलाई बोलाइदिनु भयो र नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने यो देशका दलालहरूको विरुद्धमा आगो ओकेल्नको लागि यहाँहरूले मलाई बोलाइदिनु भयो। यही कार्यक्रमबाट मौकाको फाइदा उठायो चाहिँ नभन्नु होला, म स्वतन्त्र नेपाली नागरिक अभियान घोषणा भएको घोषणा गर्दछु म। र अब म अघि भन्दै थिएँ, टेकनाथ रिजाल भन्ने मान्छे म भुटानीहरूलाई शरणार्थी भएका भुटानी शरणार्थीहरूको पक्षमा म काम गर्छु, तपाईँहरूको लागि मर्छु, तपाईँको लागि म जिउँछु भनेर हिँड्ने मान्छे आज केपी ओलीको योजनामा, काङ्ग्रेसको देउबा र आरजूको योजनामा, टोपबहादुरको योजनामा अनि नक्कली भुटानी शरणार्थी बनाउन हिँड्ने कि माफियाहरूको योजनामा काम गर्न उनी लागे। ती अहिले जेलमा छन् कि बाहिर छन् मलाई जानकारी छैन। जे होस् जहाँ हुन्, जसले भुटानी शरणार्थीहरूले भगवान मान्थे त्यो मान्छे दानव बनेर निस्क्यो र आज 6500 रियल भुटानी शरणार्थीहरूको बिजोग छ। धेरै पहिला म शरणार्थी शिविरसम्म त पुगेको छैन, माफ गर्नुहोस्। म चाँडै नै अब भुटानी शरणार्थीहरूको टोलमा उहाँहरूको छाप्रोसम्म म पुग्नेछु, यो कुरामा प्रतिबद्धता जनाउँछु। अनि भुटानी शरणार्थी छन् रे भन्दाखेरि मलाई शरणार्थी भनेपछि त्यो बेला धेरै मैले बुझेको थिइनँ। नेपाल भाषीहरूलाई त्यहाँको सरकारले लखेट्यो, लखेटेपछि आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति मिल्ने देश नेपाल भनेर उहाँहरू नेपाल फर्किनु भयो। आज म्यानमारको हालत पनि त्यही छ। त्यहाँ जाँदाखेरि वास्तविक नेपाली देखिन्छ। तपाईँ सिक्किम दार्जिलिङको मैले कुरा सुने अनुसार देखे अनुसारको त्यहाँ पनि रियल नेपाली छन्। हाम्रा रियल नेपाली हो भन्ने शेरबहादुर देउवा, केपी ओली नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई सप्लाई गर्ने, त्यहाँबाट कमिसन खाने, भुँडी भर्ने, अनि म त सक्कली नेपाली हो भन्ने हो। नेपालमा जन्मेर नेपाली नागरिकता बोक्दैमा त्यो वास्तविक नेपाली नागरिक हुन सक्दैन। नागरिकता त यहाँ तिब्बतीहरूले लिएका छन्, विभिन्न देशका अपराधीहरूले नेपालको नागरिकता लिएका छन्, अनि तिनी नेपाली नागरिक हुन् त? नेपाली नागरिकता प्राप्त गर्दैमा कोही पनि नेपाली नागरिक हुन सक्दैन। नेपाली नागरिक हुनको लागि नेपाल राष्ट्रको हितमा, नेपाली नागरिकको हितमा चाहिँ काम गरे हुनुपर्छ। अनि यस्ता दलालहरूले नेपालको नागरिकता लिए भन्दैमा त्यो नेपाली नागरिक हुँदैन। ढाका टोपी दौरा सुरुवाल लाएर देश बेच्ने दलालहरू यी नेपाली नागरिक हुन सक्दैनन्, यिनीमाथि छानबिन गर्नुपर्छ। त्यसैले गर्दाखेरि अब जुन कुराहरू उहाँहरूले उठाउनु भएको छ, उहाँहरूको कार्ड नवीकरण भएको छैन। आज शिक्षा दीक्षाबाट उहाँहरू वञ्चित हुनुहुन्छ। धेरैभन्दा धेरै मान्छेहरू तेस्रो देशमा अमेरिकामा पनि गएको अवस्था छ। उहाँहरूलाई जो मान्छेको आफ्नो देश छैन, जो मान्छेको आफ्नो पहिचान खोसिएको छ, हाम्रो त नेताले देश लुटेर खोक्रो पारे पनि तेरो नेसनालिटी के हो, तेरो देश के हो भन्दा नेपाल हो भनेर त हामीले पाएका छौँ नि। तर आज उहाँहरूको देश आफ्नो देश भएन, आफू जन्मिएको ठाउँ आफ्नो ठाउँ भएन, त्योभन्दा अर्को पीडा के हुन्छ? त्यसैले गर्दाखेरि यो अहिलेको तपाईँको चाहिँ कुकुरले बाघको अगाडि पोख्दाखेरि पुच्छर लुकाउँछ नि, त्यसै केपी ओलीको अगाडि पुच्छर लुकाउने गृहमन्त्रीका बारेमा म कुरा गर्दिनँ। शेरबहादुर र केपीको कार्यकर्ता हरि लठक्नी भन्ने गरेको छु मैले। अब यो भने बापत जेल जानुपर्छ भने यहाँ पुलिसका कोही एजेन्ट आएको छ भने अहिले गिरफ्तार गर्नु होला मलाई, म डराएर हिँड्ने मान्छे होइन। हरि लठक हरि लठक्नीहरू, शेरबहादुर केपीका झोलेहरू, नेपो बेबीको कुरा गर्ने, आफ्ना छोराहरू विदेशमा राख्ने, यी हरि लठक हरि लठक्नीहरू आज प्रधानमन्त्री हो मन्त्री हो भन्दैछन्। यो चुनाव गर्न भनेर आएको यो सरकार भनिएको छ, यसले केही लचार हुँदैन। जेनजीहरूलाई नै खोरमा थुनिरहेको छ, त्यसले यो सरकारबाट त्यो पुरा हुन सक्दैन। शरणार्थीको विषय कुरा गर्न कम्तीमा पनि 2/3 सरकार चाहिन्छ, त्यो सरकारले सिधा कुरा गर्न सक्छ। तर 2/3 प्रधानमन्त्री हो भन्ने केपी ओलीले नक्कली भुटानी शरणार्थीको मुख्य योजनाकार केपी ओली भएको कुरा म सार्वजनिक गर्न चाहन्छु। म मर्नुपर्छ भने मर्न तयार छु, कसको गोली खानुपर्छ खान तयार छु, तर म यो कुराबाट ब्याक हुने छैन। किनभने केपी ओलीले एकचोटि के भन्यो भने नक्कली भुटानी शरणार्थीको फाइल खोल्न लाग्दाखेरि प्रचण्ड प्रधानमन्त्री थिए, उनी दिनमा दुईचोटि बालुवाटार जान्थे अनि सिंहदरबार जान्थे। उनले भने यो सबै शरणार्थीको कुरा मिलाउनु त मै हो, मान्छे नै मैले लगाएँ भने। अनि रामबहादुर थापा बादल गृहमन्त्री थिए त्यतिखेर, उनको छोरा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेको, उनको श्रीमतीको गाडीमा घरमा पैसा पुर्याएको, केपी ओलीको श्रीमती राधिका शाक्यको घरमा पैसा पुर्याइदिएको, अनि बादलको चाहिँ सल्लाहकार इन्द्रजित राई यिनले पनि पैसा खाएको, अनि केपी ओलीको झड्केलो त होइन होला, केपी ओलीको पिए आफूलाई केपी ओली भन्ने तिनको एउटा के नाम अरे, तिनको चाहिँ एउटा स्वकीय राजेश बज्राचार्य, यिनीहरू मिलेर चाहिँ पैसा खाए। खाइसकेपछि तर तिनीहरूलाई कारवाही भएन। नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा म गृह मन्त्रालय गएको थिएँ। मैले त्यहाँ के भने भने जो मान्छे तल्लो लेभलका मान्छेलाई चाहिँ जाहेरी हालेको चाहिँ पीडितहरूले हालेको हो, तर ठुलो लेभलको मान्छेलाई चाहिँ जाहेरी मैले हालेको हो। म आज सार्वजनिक गर्न चाहन्छु। त्यहाँ मैले केपी ओली, आरजु राणा, शेरबहादुर देउवा, मन्जु खाँड यी विभिन्न मान्छेलाई चाहिँ कारवाही गर्न मैले निवेदन दर्ता गरेको थिएँ। र आखिरी समयमा नारायण काजी श्रेष्ठले प्रचण्डको छोरी गङ्गा दाहाललाई पनि पक्राउ गर्ने, आरजु, शेरबहादुर, केपी सबैलाई पक्राउ गर्ने अन्तिम तर्खरमा तिनी लागेका थिए। मैले भनेका मान्छे 20% तिनले समाउन सकेनन्, अरू बाँकीलाई समाए। नारायण काजीलाई म धन्यवादै दिन्छु। अरू ठुल्ठुला केपी ओली सहितलाई समाउन चाहिँ उनले कोसिस गरेका थिए, तर के भयो भने अब बालकृष्ण खाँडभन्दा माथि नजानी, अनि एमालेको टोपबहादुरभन्दा माथि चाहिँ नजानी, त्योभन्दा माथि गयो भने त केपी ओली जान्छन्, केपी ओली पछि शेरबहादुर देउवा जान्छन्। त्यही भएर तपाईँको चाहिँ नारायण काजी चुप लागेर बसेका थिए। लास्ट आवरमा मान्छे समाउने भइसकेपछि रवि लामिछानेसँग भेटघाट भयो। अनि तेरो पासपोर्ट र सहकारी काण्ड हामी मिलाइदिउँला केटो, हेर, तर तैँले चाहिँ हामीलाई चाहिँ समाउनु भएन, नारायण काजीलाई हटाएर एउटा पाजीलाई ल्याएर चाहिँ राखिदिइहाल्ने भनेर चाहिँ सहमति भइसकेपछि अनि बल्ल मलाई एकजना सांसदले, नाम नभनौँ सायद बिर्सी पनि होला, एकजना सांसदले फोन गरेर मलाई नारायण काजीले यसरी यसरी गङ्गा दाहालदेखि प्रचण्डसहित यी शेरबहादुर केपीलाई अनुसन्धान गर्न पक्राउ गर्ने तयारी गर्दै थिए, त्यसैले त्यसलाई रोक्नको लागि रवि लामिछानेलाई चाहिँ अब गृहमन्त्री बनाउँदैछन् है, सत्ता चेन्ज हुँदैछ है, अब जिम्मेवारी हेरफेर हुँदैछ भनेर मलाई सूचना आएको थियो। आइआइबीले यो सूचना पाएको थियो, यो सत्य थियो। त्यही भएर केपी ओली र प्रचण्डको टाङमुनि छिरेर एउटा केटो, हजुर मलाई सहकारी काण्डबाट उन्मुक्ति दिनु पर्यो, मलाई दोहोरो नागरिकता होइन पासपोर्टबाट उन्मुक्ति दिनु पर्यो भनेर रोइ कराई गर्दै एउटा केटो हिँड्यो। अनि पछि अब सरकार ढल्ने भइसकेपछि उसले के भन्यो भने म त आरजुलाई पक्राउ गर्न जाँदै थिएँ, पुलिस पठाएको थिएँ भनेर एउटा केटो रोइलो हान्थ्यो। पछि राष्ट्रपतिको निर्वाचनको बेलामा पनि उसले के गर्यो भन्दाखेरि मेरो पासपोर्ट काण्डको मुद्दा नचलाउने निर्णय गर अनि म भोट हाल्छु भनौँ।
त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने यो सरकारलाई मैले सरकार मानेको छैन, तर पुलिसलाई त मैले मान्छु नि त। फेरि प्रहरी प्रशासनलाई भन्छु, नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार केपी ओली, शेरबहादुर देउवा, आरजु राणा, मन्जु खाँड यी सबैलाई पक्राउ गर, तेरो दम छ भने। नेपाल पुलिस म कहाँ गएर गोली थाप्नुपर्छ? तिमीलाई कसैले आक्रमण गर्यो भने युवराज सफल वान म्यान आर्मी बिना वर्दीको सिपाही हो हामी नागरिक, म त्यसमा लाग्छु। त्यसैले यो मुद्दा मैले तपाईँको चाहिँ दर्ता गरेको थिएँ, यसको कारवाही अगाडि बढाउन अनुरोध गर्छु। त्यसपछि अख्तियारमै पनि आरजु राणालाई मैले नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको प्रकरणमा हालेको छु। केपी ओलीलाई मैले मुख्य योजनाकारै भनेको छु। यो मुख्य योजनाकारलाई पनि कारवाही गर्नुपर्ने ठाउँमा बाघको अगाडि गएको कुकुरले पुच्छर लुकाए जस्तो केपी ओलीको पूर्व कार्यकर्ता ओमप्रकाश अर्याल चुइक्क बोल्दैन। केपी ओलीलाई छुने दम छ? छोएर देखाएर कारवाही गर्नु पर्यो नि त दम उनीले, होइन भने छोड भाइ। यो सरकार ढलेपछि युवराज सफललाई गृहमन्त्री बनाऊ, 24 घन्टामा नेपालको जेल भरिन्छ, 48 घन्टामा त्यति नै सङ्ख्यामा अर्को जेल थप्छ र अरू बाँकीलाई पनि युवराज सफलले जेलमा हाल्छ। त्यसैले नक्कली भुटानी शरणार्थी प्रकरणमा पैसा खाने नेपालीलाई चाहिँ नक्कली भुटानी बनाउने अनि सक्कली भुटानीलाई अलपत्र पार्न मिल्छ? योभन्दा अर्को तपाईँको चाहिँ रूप के हुन्छ? त्यसैले गर्दाखेरि यो सरकारले यो शरणार्थीको प्रकरण समाधान गर्न सक्दैन। भोलि संसद पुनर्स्थापना भइसकेपछि यो विषयमा छलफल हुनुपर्छ, सरकारले गम्भीरतापूर्वक हेर्नुपर्छ र युवराज सफल जहाँ गए पनि तपाईँ शरणार्थी भनेर भन्न पनि मलाई मन लागेको छैन, तर भन्नै पर्ने बाध्यता छ होइन, जसको पहिचान छैन। तपाईँहरू ढुक्क हुनुहोस्, युवराज सफल निरीक्षण गर्न पनि आउँछ। म जहाँ जान्छु तपाईँहरूको आवाजलाई मैले उठाउनेछु। 24 देखि 48 घन्टाभित्रमा अघि मैले नाम लिएका नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउनेहरूलाई कारवाही गर। त सरकारको दम, तेरो हिम्मतलाई युवराज सफललाई हेर्छ, होइन भने बाघको अगाडि कुकुरले त्यो पुच्छर लुकाए जस्तो लुकाउनुभन्दा तिमीहरू सुसाइड गरे हुन्छ। किन बस्छौ भने जुन काम गर्न सक्दैनौ भने किन त्यो ड्युटीमा बस्ने? त्यस्ता हरिलठकहरूले राजीनामा दिएर लागे हुन्छ बाटो। यसमा मेरो केही पनि भन्नु छैन। अन्तिममा नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भिआइपीलाई कारवाही गर्नै पर्छ, जेलमा हाल्नै पर्छ र उहाँहरूको समस्यालाई हाम्रो समस्या हो, त्यसलाई समाधान गर्नुपर्छ। नेपाल सरकारको निकाय, संसद, विभिन्न निकाय हुन्छ। अब संसद पुनर्स्थापना पनि हुँदैछ, त्यतिखेर चाहिँ तपाईँको चाहिँ हामी त्यसलाई सम्बोधन गर्छौँ। यहाँहरूको मागमा मेरो ऐक्यबद्धता छ र आम पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूको पक्षमा बोल्नकै लागि 2 घन्टासम्म उहाँहरू कुर्नु भएको छ। अहिले देशमा काठमाडौँमा कतिवटा कार्यक्रम छ, कति कार्यक्रम छोडेर आउनुभएको छ यहाँहरू। यहाँहरू पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूको साथमा म रहिरहनेछु भन्दै मेरो मन्तव्य चाहिँ म यहीँ टुङ्ग्याउँछु।